नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी विपदका घटना र जलवायु परिवर्तनसँग जोडिएका सवालहरूबारे जलवायु परिवर्तन सम्बन्धी विज्ञ उज्जवल उपाध्यायसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि जलवायु परिवर्तन सम्बन्धी विज्ञ उज्जवल उपाध्याय हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपाध्यायज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जुन तहको विपदका घटनाहरू भइरहेका छन् नि, यी घटना कति प्रत्याशित वा अप्रत्याशित थिए?
यहाँलाई थाहै छ, काठमाडौँमा जति पनि जलमापन केन्द्रहरू छन्, खास गरी वर्षामापन केन्द्रहरू छन्, तिनीहरूले नापेको आधारमा हेर्ने हो भने 11वटा जलमापन केन्द्रले अहिलेसम्मै काठमाडौँमा भएको वर्षा होइन, यो वर्षामापन गर्न थालेदेखि नै सबैभन्दा ठुलो वर्षा यसपालि भएको छ होइन। काठमाडौँको 11वटा वर्षामापन केन्द्रमा रेकर्ड ब्रेक भएको छ। त्यो हिसाबले चाहिँ नि अब इतिहासकै भनौँ या चाहिँ नि यो वर्षामापन गर्न थालेदेखि नै सबैभन्दा ठुलो वर्षा भनेपछि अवश्य पनि यो अप्रत्याशित हो। र खास गरी यो कस्तो अवस्थामा आयो भन्दाखेरि असोजको पनि दोस्रो सातातिर होइन, जब चाहिँ नि मनसुनको एउटा बाहिरिने स्ट्यान्डर्ड डेट भनेको पनि सेप्टेम्बरको 23 हो भने यो सेप्टेम्बर 23कै दिन यो सबैभन्दा ठुलो घटना भयो, 23 र 24 इनफ्याक्ट होइन, सरी यो सेप्टेम्बरको 26 र 27मा इनफ्याक्ट होइन, यो तपाईँको मनसुन बाहिरिसक्नुपर्ने अवस्थामा मनसुनले नै सबैभन्दा ठुलो घटना गर्नु भनेको यो वास्तवमै अप्रत्याशित हो, एकदमै अप्रत्याशित हो। त्यसले गर्दा यद्यपि पूर्वानुमान चाहिँ नै गरिसकिए तापनि पूर्वानुमान गरेको भन्दा पनि ठुलो वर्षा हुनु यो वास्तवमै अकल्पनीय र अप्रत्याशित नै मान्छु म चाहिँ।
मनसुनी प्रणालीको समग्र परिवर्तन हो भनेर बुझ्न सकिन्छ कि सकिँदैन यसलाई?
यस्तो हो, मनसुनी प्रणालीको परिवर्तन नै भनेर निष्कर्ष निकाल्नको लागि एउटा मात्रै वर्षमा भएको एक्सट्रिम वेदर इभेन्ट होइन, तपाईँको एकदमै ठुलो चाहिने मौसमी गतिविधिलाई चाहिँ आधार मान्न अलि सकिँदैन। तर गएको 10-12 वर्ष होइन, खास गरी गएको 10-12 वर्ष यता हेर्ने हो भने चाहिँ कस्तो परिपाटी देखिएको छ भन्दाखेरि मनसुन सकिने बेलातिर वा सकिसकेपछि सकिसक्नुपर्ने समयमा चाहिँ नि लगातारको वर्षा चाहिँ नि हुन थालेको छ। त्यो अलिक अप्रत्याशित हो। जस्तो यसपालिको त अब एक्सेप्सनलै भयो होइन, असाधारणै भयो यसपालि। पोहोर चाहिँ नि वर्षा हुन सकेन खास गरी असोज महिनामा। तर तपाईँले गएको 80 सालको सट्टा 79 साल र 78 सालमा हेर्नुभयो भने हामीलाई सम्झिन सजिलो हुन्छ। ठ्याक्क दसैँको बेलामा होइन, नवमी दशमी टिकाको बेलामा पनि ठुलो वर्षा भएको थियो। र खास गरी 79 सालको र 78 सालको वर्षा तपाईँले चाहिँ ठ्याक्क दसैँ ताका भएको वर्षाले पनि ठुलो जनधनको क्षति त्यो बेलामा गरेको थियो होइन, अहिलेको जस्तो नगरे पनि। त्यसले गर्दाखेरि गएको 8-10 वर्षको ट्रेन्ड हेर्ने हो भने चाहिँ डेफिनेटली तपाईँको चाहिँ नि ऊ चाहिँ भएको छ, यो वर्ष मौसमी प्रणालीमा चाहिँ ठुलो असर चाहिँ परेको छ र मनसुनी प्रक्रियामा ठुलो असर चाहिँ परेको छ। तर यसको लागि के गर्नुपर्छ भन्दाखेरि एउटा मात्रै वर्षको डेटालाई हामीले आधार मानेर चाहिँ हुँदैन, अलि अलि धेरै समयको डेटालाई चाहिँ हामीले आधार मान्नुपर्ने हुन्छ।
मनसुनको अवधि बढ्नु, बढी पानी पर्नु वा विपदका घटनाहरू हुनु एउटा स्वाभाविक प्रक्रिया भनेर बुझ्ने हो कि जलवायु परिवर्तनले निम्त्याएको असर हो भनेर बुझ्ने?
अब यसलाई हेर्नुहोस्, एउटा वर्ष भएको मनसुनको एक्सट्रिम इभेन्ट्सलाई हामीले जलवायु परिवर्तनकै असर भनेर निष्कर्षमा पुगिहाल्नै त अलि मिल्दैन। यसको लागि पर्याप्त वैज्ञानिक आधारहरू चाहिन्छ होइन। अब सम्भवतः यसबारेमा धेरै अध्ययन अनुसन्धानहरू अब हुन्छन् नेपालमा, खास गरी यो जुन काठमाडौँ उपत्यका र वरपरको 7-8वटा जिल्लामा जुन भयो, यसको बारेमा धेरै अध्ययन अनुसन्धान भएपछि कुनै निष्कर्षमा पुगिएला। तर विश्वव्यापी रूपमा होइन, तपाईँले चाहिँ 2 वर्ष अगाडि पाकिस्तानको बलुचिस्तान होइन, त्यसै गरी तपाईँको चाहिँ बङ्गलादेशको साइक्लोन अम्फान, त्यसै गरी चाहिँ तपाईँको अफ्रिकाको चाहिँ यो ग्रेट हर्न ड्राउट भनेको खडेरी, यो विश्वव्यापी रूपमा गएको 2-3 वर्ष यता जुन एक्सट्रिम वेदर इभेन्ट्सहरू भइराखेका छन् त्यसको आधारमा भन्ने हो भने चाहिँ निश्चय पनि ठुलो ठुलो यो मौसमी घटनाहरूको लाई आधार मानेर भन्ने हो भने चाहिँ डेफिनेटली जलवायु परिवर्तनको असर हो भनेर केही हदसम्म चाहिँ भन्न चाहिँ सकिन्छ, भनौँ न त्यसलाई मान्न चाहिँ सकिन्छ।
विपदका घटना जलवायु परिवर्तनकै असरबाटै भएको हो भनेर किटान साथ भन्न सकिने चाहिँ अवस्था चाहिँ हो कि होइन? तपाईँहरूको अध्ययनले के भन्छ?
होइन, तपाईँको एकदम सही प्रश्न हो। अहिले विश्वव्यापी रूपमा प्रश्न नै त्यही हो होइन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो जलवायु जन्य लस एन्ड ड्यामेजको धेरै भनौँ न यो छलफल तथा चाहिँ तपाईँको यो डिबेटहरू भइराखेको छ ग्लोबल फोरममा। यसमा चाहिँ के छ भन्दाखेरि धनी शक्ति राष्ट्रहरूले चाहिँ नि कार्बन उत्सर्जन धेरै गरेको कारणले गर्दाखेरि तपाईँको पृथ्वीको तापक्रम बढ्दै गयो, जसले गर्दाखेरि जलवायु परिवर्तन भयो र नेपाल जस्ता होइन जलवायु सङ्कटसँग जुझ्नलाई गाह्रो हुने खालको मुलुकहरूले ठुलो मूल्य चुकाउनु परेको कारणले गर्दाखेरि लस एन्ड ड्यामेज फन्ड बन्नुपर्छ र यसले चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने कुरा उठिरहँदाखेरि ठुल्ठुला शक्ति राष्ट्रहरूबाट यही प्रश्न आउँछ कि यो जुन घटनाहरू भयो यो जलवायु परिवर्तनकै कारणले गर्दाखेरि भएको भन्ने के ग्यारेन्टी छ, के आधार छ होइन? अब यसलाई पुष्टि गर्न एकदम गाह्रो छ होइन, ठ्याक्कै पुष्टि गर्न गाह्रो छ, किनकि विपदका घटनाहरू त पहिला पनि हुन्थे होइन, र पहिला चाहिँ नि हुने विपदका घटना त्यो बेलामा त जलवायु परिवर्तन गर्ने खालको कार्बन उत्सर्जनको त समस्या पहिला थिएन। तर यसमा के छ भन्दाखेरि एउटा कुरा के प्रश्न छ भन्दाखेरि शक्ति राष्ट्रहरूको कारणले गर्दाखेरि कार्बन उत्सर्जन बढी भएको भन्ने कुरामा दुई मत छैन। कार्बन उत्सर्जन भएको कारणले गर्दाखेरि पृथ्वीको तापक्रम बढ्दै गएको भन्ने कुरामा पनि दुई मत छैन। तापक्रम बढ्दै जाँदाखेरि यो विश्वव्यापी रूपमा चाहिँ क्लाइमेट चेन्ज भएको र जसले गर्दाखेरि एक्सट्रिम वेदर इभेन्ट भएको भन्ने कुरामा पनि दुई मत छैन। त्यसले गर्दाखेरि छवटा भनौँ न एट्रिब्युटहरूको एकअर्कासँग कोरिलेसन हामीले हेर्दाखेरि चाहिँ नि बढ्दो जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो एक्सट्रिम वेदर इभेन्टहरू भइराखेको छ होइन। यसमा हामी चाहिँ नि यसमा दुई मत छैन, यसमा हामी प्रश्न छौँ। र खालि कस्तो भन्दाखेरि पहिला पहिला चाहिँ यो लेभलको होइन, जस्तो काठमाडौँमै भनौँ न, अब यति ठुलो जलवायु सङ्कट या मौसमी सङ्कट कहिले परेकै थिएन, तर कहिले आएर पर्यो त भन्दाखेरि जब ग्लोबल वार्मिङ बढ्दै गयो होइन, जब चाहिँ हाम्रो यो क्लाइमेट चेन्जको ट्रेन्ड ग्लोबली बढ्दै गयो, अहिले आएर चाहिँ जलवायु सङ्कटको समस्या बढ्नु भनेर भनेको निश्चय पनि जलवायु परिवर्तनकै कारणले गर्दाखेरि यो लेभलको घटना हुन पुग्यो। होइन भने सायद काठमाडौँमा यही समयमा वर्षा हुन्थ्यो होला होइन, 2 दिन वर्षा हुन्थ्यो होला, तर यो एक्सटेन्टको हुँदैन थियो, यो एक्सटेन्टको क्षति चाहिँ हुँदैन थियो होइन।
मैले यो प्रश्न तपाईँसँग किन गर्न चाहेको भने नि उपाध्यायज्यू, सोलुखुम्बुमा को थामेमा आएको बाढी र त्यस अगाडिको हिमताल विस्फोटको घटना पनि जलवायु परिवर्तनसँग जोडिने अनि काठमाडौँ लगायतका क्षेत्रहरूमा बढी पानी पर्ने र त्यसबाट विपद निम्तिएको अवस्थालाई पनि जलवायु परिवर्तनसँगै हेरिएको जुन बुझाइ छ नि, त्यो बुझाइ चाहिँ कति सत्य हो, आम मानिसले चाहिँ कसरी बुझ्नुपर्ने हो भन्ने अर्थमा तपाईँसँग अलिकति जान्न खोजेको खासमा।
यस्तो छ, तपाईँको प्रश्न एकदम राम्रो हो। जस्तो थामेको बाढी जुन छ नि, थामेको बाढी भनेको चाहिँ एकदमै उच्च हिमाली क्षेत्रमा चाहिँ नि हिउँ पग्लिँदै गएको छ एकदमै ऱ्यापिडली होइन, एकदमै छिटो छिटो चाहिँ हिउँ पग्लिँदै गएको छ। हिउँ पग्लियो, हिउँ किन पग्लियो त भन्दाखेरि तापक्रम बढेर होइन, भनेपछि तापक्रम बढेको कारणले गर्दाखेरि हिउँ पग्लियो, हिउँ पग्लिएको कारणले गर्दाखेरि ठुल्ठुला हिमताल पग्लिँदै गएको र त्यसले चाहिँ नि जो ड्याम भन्छ नि हिमतालको बाँधहरू, त्यसमा चाहिँ क्षति पुर्याएको कारणले गर्दाखेरि यो थामेको घटना भयो भन्ने कुरामा दुई मत छैन होइन, त्यसमा दुई मत छैन। तर यहाँ कुरो के छ भन्दाखेरि तर यसमा कुरो के छ भन्दाखेरि तर काठमाडौँको जुन यो एक्सट्रिम रेनफल छ नि, यो चाहिँ प्रत्यक्ष बढ्दो तापक्रमसँग हामीले लिङ्क गरिहाल्न मिल्ने अवस्था छैन कि होइन। मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। प्रत्यक्ष चाहिँ नि तपाईँको यो बढ्दो तापक्रमसँग लिङ्क गरिहाल्न नमिल्ने कारणले गर्दाखेरि यसलाई केही समय पर्खाउनु पर्ने हुन्छ कि बढ्दो जलवायु परिवर्तनको कारणले नै यो क्षति हुन गयो भन्ने कुरामा। थामेको कुरामा त एकदमै स्पष्ट छ, तपाईँको उच्च हिमाली भेगमा रहेका जति पनि हिमतालहरू जुन जोखिममा छन् तिनीहरू फुट्नु र तिनीहरू भत्किनुमा त बढ्दो तापक्रम नै कारण हो र बढ्दो तापक्रमको कारक भनेकै तपाईँको चाहिँ हरित ग्यासको उत्सर्जन हो। त्यसमा चाहिँ डाइरेक्ट कोरिलेसन देखियो होइन। यसमा काठमाडौँमा चाहिँ अझै डाइरेक्ट कोरिलेसन हामीले सेट गर्न केही समय लाग्छ भन्ने मात्रै हो। तर यसको अर्थ चाहिँ थामेको कारण जलवायु परिवर्तन तर काठमाडौँको चाहिँ होइन भन्न खोजिएको चाहिँ होइन।
अब मैले यो जुन पानी परिरहेको क्रम छ यो विषयमा तपाईँले सामाजिक सञ्जाल मार्फत पनि विभिन्न जानकारी दिनुभएको छ। तपाईँले दिनुभएको जानकारीलाई धेरै धेरै व्यक्तिहरूले फलो गरेको चाहिँ पाइएको छ। त्यसकारण मैले बुझ्न चाहेँ, अब पानी पर्ने अथवा मनसुनको जुन यो प्रणालीमा आएको परिवर्तनमा तत्काल केही हुन सक्ने देख्नुहुन्छ तपाईँ?
यस्तो छ, मनसुन चाहिँ नि अहिलेसम्म सकिसक्नु पर्ने हो नियम अनुसार होइन, किनकि औसत समय मैले अघि पनि कार्यक्रमको सुरुमा पनि भने काठमाडौँबाट या भनौँ नेपालको पश्चिमबाट होइन मनसुन बाहिरिने एउटा स्ट्यान्डर्ड मिति भनेको चाहिँ सेप्टेम्बर 23 हो। तर गएको 12-13 वर्ष यता हेर्दाखेरि चाहिँ नि 12-13 वर्ष यता हेर्ने हो भने चाहिँ अक्टोबर पहिलो सातासम्म पुगेको देखिन्छ होइन। यद्यपि मनसुनको उत्तरार्धतिर अहिले आएर चाहिँ मनसुन धेरै कमजोर हुनुपर्ने होइन, हल्का पानी, एकछिन भदौरे पानी भन्छ नि हामी पहिला, त्यस्तो मात्र पानी पर्नुपर्ने हो।
हजुर।
तर मैले भनिहालेँ कि अचेल यो 2-4 वर्ष यता आएर हेर्दाखेरि उत्तरार्धमै धेरै वर्षा भइरहेको छ। तर अबको ट्रेन्ड हेर्दाखेरि चाहिँ यस्तो भीषण वर्षा त सम्भावना धेरै नै कम छ होइन। मैले भनिहालेँ यो त इतिहासकै सबैभन्दा ठुलो वर्षा भनेको यो बार बार हुँदैन, यो 60-70 वर्षमा एकचोटि हुने कुरा हो यो होइन। तत्कालको लागि भन्ने हो भने ठुलो वर्षा अब चाहिँ देखिँदैन।
अब यो विषय छोडेर तपाईँसँग मैले समग्र जलवायु परिवर्तनको असरको सन्दर्भमा कुराकानी गर्न चाहेँ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनका लागि नेपाल सरकारले आजका मितिहरूमा गरिरहेका पहललाई चाहिँ तपाईँहरूले कसरी हेर्ने गर्नुभएको छ?
त्यो त घाम जस्तै छर्लङ्ग छ लाग्छ मलाई होइन। यो भनौँ न जलवायुजन्य जति पनि तपाईँको यो विपद उद्धार तथा व्यवस्थापनका जुन कार्यहरू छ त्यो घाम जस्तै छर्लङ्ग छ होइन। हामी कति भलनरेबल छौँ होइन, तपाईँको चाहिँ उपत्यकाकै वरपर होइन कति चाहिँ धनजनको क्षति भयो। धनजनको क्षति त फेरि जहाँ पनि हुन्छ होइन, जापानको टोकियोमा पनि भूकम्प आउँदाखेरि मानिसहरू मर्छन्। त्यो ठुलो विपदको अगाडि मानवीय क्षमता केही लाग्दैन। यद्यपि 2-3 घन्टासम्म होइन काठमाडौँ उपत्यकाभित्रै 2-3 घन्टासम्म हार गुहार गर्दा पनि उनीहरूलाई चाहिँ नि राज्यले जोगाउन नसक्नु यो चाहिँ हदैसम्मको कमजोरी र लाचारी हो। अब यो भनौँ न एउटा जुन भिडियो भाइरल नै भयो, त्यो भिडियो भाइरल भइसकेपछि मैले धेरै कुरा भन्नै परेन। कागजी रूपमा धेरै राम्रा नीति तथा कार्ययोजना र कार्यविधि भए पनि ग्राउन्डमा कसरी काम भइरहेछ भन्ने कुरा त यसमा स्पष्टै छ। र दुःखको कुरा के भन्दाखेरि यति ठुलो धनजनको क्षति भइरहँदासम्म अहिलेसम्म एउटा पनि आकस्मिक मन्त्री परिषदको बैठक बस्न सकेको छैन, जबकि हिजोबाट घामै लागिसक्यो। भनेपछि यसैबाट हामी स्पष्ट हुन्छौँ कि सरकारको नीति कार्यक्रम कति फितलो छ र तयारीको अवस्था कस्तो छ भन्ने कुरा त घाम जस्तै छर्लङ्ग।
यो विपद व्यवस्थापनको तर्फ चाहिँ यो भयो। मैले समग्र जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनका लागि नेपाल सरकारले जुन खालको पहलहरू गरिरहेको छ नि विगतदेखि अहिलेसम्म, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो पनि धेरै कमजोर छ भन्छु म, किनकि नेपाल सरकारले गर्न सक्ने दुईटा काम हो। एउटा मिटिगेसन, मिटिगेसन भनेको चाहिँ नि विश्वव्यापी रूपमा जति कार्बन उत्सर्जन भइरहेछ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने काममा चाहिँ नेपाल सरकारले नेसनल यो डिटर्मिन्ड कन्ट्रिब्युसन NDC plan भनेर 9वटा प्लान चाहिँ बनाएको छ, जस अन्तर्गत नेपाल चाहिँ नेट जिरोमा जाने, सन् 2045सम्म नेपालले चाहिँ नि भुटान जस्तै तपाईँको चाहिँ कार्बन न्युट्रलमा जाने भन्ने एउटा भनौँ न एउटा प्लान छ। तर त्यो प्लानले विश्वव्यापी रूपमा चाहिँ धेरै नै कम कन्ट्रिब्युसन गर्छ, किनकि नेपालको ग्लोबल कार्बन एमिसनमा नेपालको योगदान धेरै कम छ, नम्बर एक। त्यसले नेपाललाई एउटा भनौँ न विश्वस्तरमा चिनाउने काम त गर्ला कि नेपालले यति राम्रो वातावरणमा काम गर्यो भनेर चिनाउने काम त गर्ला, तर प्रत्यक्ष फाइदा जुन यो जलवायु परिवर्तनको असरले गर्दा जुन नेपाललाई भइरहेछ त्यसबाट प्रत्यक्ष फाइदा नेपाललाई चाहिँ छैन, एक नम्बर। दोस्रो कुरा के भन्दाखेरि नेपालले जलवायु परिवर्तनको क्षतिलाई पहिचान गर्न सक्ने, एन्टिसिपेटरी एक्सन भन्छौँ जसलाई हामी, क्षति हुन सक्ने क्षेत्रहरूको पूर्व पहिचान गर्ने, क्षति हुनबाट त्यो क्षेत्रलाई पूर्व तयारी अनुसारै जोगाउनको लागि पहल गर्ने र क्षति भइसकेपछि तत्काल राहत उद्धार र त्यो क्षेत्रमा चाहिने पुनर्निर्माण होइन र त्यहाँका बासिन्दाहरूको रिहेबिलिटेसन होइन पुनर्वास, त्यो गर्नुपर्ने काममा चाहिँ धेरै ठुलो तपाईँको चाहिँ यो आर्थिक सहायता भनौँ न यो आर्थिक फन्डको चाहिँ आवश्यकता पर्छ। त्यो भनेको लस एन्ड ड्यामेज फन्ड, यो ग्लोबल लस एन्ड ड्यामेज फन्डबाट नेपालले ल्याउन सक्नुपर्ने हो, जसमा पाकिस्तान र बङ्गलादेशले चाहिँ नि यो कोप कन्फरेन्स जुन ग्लोबली हुन्छ त्यसमा चाहिँ स्ट्रङली आफ्नो प्रेजेन्स राखेर उहाँहरू चाहिँ केही हदसम्म त्यो फन्ड लिन सफल हुनुभएको छ। तर नेपालको चाहिँ बडा दुःख लाग्छ यो कुरा भन्दाखेरि यो कोप सम्मेलनमा जाने, पार्टिसिपेट गर्ने र फोटो खिच्ने र घुमेर मात्र आउने जुन यो परिपाटी छ यसले गर्दाखेरि नेपाल यो काममा सफल हुन सकेको छैन। त्यसले गर्दाखेरि जलवायु सङ्कटबाट जुझ्नको लागि आवश्यक पर्ने जुन पर्याप्त जुन एउटा फन्ड हुनुपर्छ, लस एन्ड ड्यामेज फन्ड, त्यो ग्लोबल कम्युनिटीसँग लिन सक्ने अवस्थामा नेपाल छैन, किनकि त्यसको लागि आवश्यक गृह कार्य नै भएको छैन। यसपालिको पनि कोप कन्फरेन्स आइसक्यो, अब भन्दा कम समय छ, तर तयारी र तपाईँको चाहिँ गृह कार्य धेरै नै कमजोर छ। यसपालि पनि मलाई शङ्का छ कि नेपालले त्यो फन्ड ल्याउन सक्छ भन्ने कुरामा।
राष्ट्रसङ्घीय महासभामा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली अनि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा लगायतले विश्वको ध्यान चाहिँ आकर्षित गर्नुभएको छ। हामीले पाउनुपर्ने जलवायु न्यायको सन्दर्भमा त अन्तर्राष्ट्रिय स्तरमा त कुरा चाहिँ उठि त रहेका छन् नि, होइन र?
यस्तो हुन्छ, तपाईँको लबिङ गर्नु र एडभोकेसी होइन, पैरवी गर्नु एउटा कुरा हो। जब मैले अघि पनि भने कि शक्ति राष्ट्रहरूले भनिराखेका छन् कि थामेमा गएको बाढी र काठमाडौँमा, सरी, थामेमा गएको हिमताल विस्फोट र काठमाडौँमा भएको बाढीको कारण जलवायु परिवर्तन नै हो भन्ने कुराको आधार के छ भन्ने प्रश्न सोध्यो भने त्यसको जवाब हामी नेपालसँग छैन। र नेपालले चाहिँ लस एन्ड ड्यामेज क्लेम गर्नको लागि कुन फ्रेमवर्कमा टेकेर यो चाहिँ राष्ट्रसङ्घीय चाहिँ भनौँ न फोरम या आइपिसिसी या चाहिँ कोप कन्फरेन्समा यो कुरालाई चाहिँ आफ्नो कुराहरू चाहिँ जाहेर गर्नुहुन्छ त, कुन फ्रेमवर्कमा टेकेर? त्यो केही पनि तयारी भएको छैन।
त्यो आधार त नेपालसँग मात्र नभएको हो र अरू देशसँग पनि छैन, होइन र?
अरू देशसँग धेरै देशले बनाइसक्यो, यसमा बङ्गलादेश धेरै अगाडि छ, पाकिस्तान धेरै अगाडि बढिसक्यो, यसमा हामी नेपाल धेरै पछि परेका छौँ। हामीसँग फ्रेमवर्क नै छैन, सबैभन्दा दुःखको।
तर नीतिगत रूपमा त निकै राम्रो काम गरेको नेपालले जलवायु परिवर्तनको सन्दर्भमा भनेर भन्ने गरेको छ नि, ती सबै असत्य हुन् त?
होइन, नीतिगत रूपमा त मैले अघि पनि भने जुन यो एनडिसी प्लान जुन नेपालको छ, एनडिसी प्लान निकै राम्रो छ, तर त्यसमा तपाईँ आफै हेर्नुहोस् 9वटा एनडिसी प्लान मध्ये 5औँ र 6औँ र 8औँ कतिको व्यवहारिक छ, होइन, कतिको व्यवहारिक छ। त्यसमा के भनिएको छ भनेर भन्दाखेरि तेस्रोमा हो सायद, तेस्रो कि चौथोमा 90% तपाईँको चाहिँ सवारी साधनहरू चाहिँ नि इलेक्ट्रिकल गरिने भनिएको छ 2035सम्म। त्यो कतिको सम्भव होला? अबको 12 वर्षमा नेपालमा प्राइभेट गाडीहरू चाहिँ नि 90% प्राइभेट गाडीहरू चाहिँ इलेक्ट्रिकल हुने, तपाईँको चाहिँ 50% सार्वजनिक गाडीहरू, यात्रु ओसार्ने गाडीहरू 50% हुने भनिएको छ। र अर्को कुरा 5 लाख घर दुरीमा चाहिँ नि यो सुधारिएको चुलो दिने, 2 लाख घरमा चाहिँ नि इन्डक्सन अथवा चाहिँ नि तपाईँको बायोग्यास प्लान्ट दिने भनेर भनिएको छ। यो कतिको सम्भव होला? र अर्को 7 नम्बरमा के भनिएको छ भनेर भन्दाखेरि कम्तीमा 5वटा होइन यो पर्यटकीय गन्तव्यहरूलाई चाहिँ कार्बन न्युट्रल बनाउने भनिएको छ। अब तपाईँले सौराहा र बर्दियालाई कसरी तपाईँले कार्बन न्युट्रल टुरिस्ट डेस्टिनेसन बनाउन सक्छ, होइन? त्यसले गर्दाखेरि यो एनडिसी प्लानको जुन नीति साह्रै राम्रो देखिए पनि यसको व्यवहारिकतामा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ, आफैमा कतिको सम्भव हुनसक्छ यो कुरा भन्नेमा। र जहाँसम्म हामीहरूको चाहिँ यो जुन जलवायु उसको कुरा गऱ्यौँ हामीले, जलवायु न्यायको कुरा गऱ्यौँ, लस एन्ड ड्यामेज फन्डको कुरा गऱ्यौँ, यसमा त अब यो धेरै अलिकति भनौँ न अलिकति व्यापक हो। यसलाई तुरुन्तै यो अहिलेको छोटो समयमा सबै कुरालाई मैले एक्सप्लेन गर्न पनि धेरै समय लाग्छ र पर्याप्त तयारी नभएको कारणले गर्दाखेरि हामी धेरै पछि परेका चाहिँ छौँ।
हजुर हजुर उपाध्यायज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी विपदका घटना र जलवायु परिवर्तनसँग जोडिएका सवालहरूबारे जलवायु परिवर्तन सम्बन्धी विज्ञ उज्जवल उपाध्यायसँग कुराकानी गरिरहेका छौँ। उपाध्यायज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
केही श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। समय अभावका कारण मैले प्रतिनिधिमूलक प्रश्नहरू राखेको छु। तपाईँबाट पनि मैले संक्षिप्त जवाबको अपेक्षा गरेँ। ललितपुरको हरिसिद्धिबाट राधिका श्रेष्ठले सोध्नु भएको छ, यो जलवायु परिवर्तन र विपदबाट सबैभन्दा बढी महिला, बालबालिका अनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ समस्यामा पर्छन् भनेर भनिन्छ, तपाईँहरूले यो बारेमा केही अध्ययन गर्नु भएको छ भनेर सोध्नु भएको छ।
वास्तवमै महिला, बालबालिका र अपाङ्ग नै सबैभन्दा बढी विपदबाट असर पर्ने हो, किनकि स्वाभाविक हो, ठुलो बाढी आउन लाग्यो, पहिरो आउन लाग्यो भने सपाङ्ग व्यक्तिहरूले बेलैमा देख्नुहुन्छ, सेन्स गर्नुहुन्छ र भाग्न सक्नुहुन्छ, तर अपाङ्गता भएकाले त्यो देख्न सक्नुहुन्न, होइन? र माथिबाट पहिरो झर्दैछ भने पनि उहाँले कोही हुन्छ नि सेन्स गर्न सक्नु भएन, देख्न सक्नु भएन, या देख्यो भने पनि अरूहरूलाई होहल्ला गर्न सक्नु भएन कि मलाई बचाऊ भनेर। त्यसले गर्दाखेरि बाढी होस्, पहिरो होस्, होइन, या भोलि भूकम्प हुन्छ, भूकम्प जलवायुजन्य चाहिँ विपद होइन।
विषय त होइन।
त्यसले गर्दाखेरि अर्को कुरा के छ भने जलवायुजन्य विपदले गर्दाखेरि तराईतिर सर्पदंशको केस पनि बढेको छ, किनकि बाढी बढी आउने, गर्मी धेरै बढेको कारणले गर्दाखेरि सर्पको चाहिँ नि टोकाइको घटना बढेको छ, जसले अपाङ्गता भएका व्यक्तिहरूलाई नै बढी डसेको र बढी असर गरेको देखिएको छ। त्यसले गर्दा यो स्पष्ट हो। महिलाहरूलाई पनि सबभन्दा बढी यसैले असर गरेको जस्तो घर बगाएर लग्यो, बच्चाहरूलाई खुवाउने जिम्मा पनि कस्तो हुन्छ त, यो समाजले के तय गरिदिएको छ त भन्दाखेरि महिलाकै जिम्मा हो। दाउरा खोजेर ल्याउने जिम्मा पनि महिलालाई नै स्टेरियोटिपिकली जिम्मा दिएको छ। पानीको व्यवस्थापन गर्ने पनि महिलालाई जिम्मा दिएको छ। बाढी पहिरो गइसकेपछि मुहान चाहिँ भनौँ न के अरे फोहोर हुन्छ। त्यसै गरी अहिले जलवायुजन्य घटना भनेको अर्को कस्तो भने सुक्खा पनि हो, बेलैमा पानी नपर्ने, चैत वैशाखतिर एक्सट्रिम सुक्खाले गर्दाखेरि पानी पँधेरोहरू सुक्दै जाने, त्यसले पनि महिलालाई बढी असर परेको छ भने चैत वैशाखमा तपाईँले यसपालि पनि देख्नुभयो वन डढेलो एकदमै धेरै लाग्यो। वन डढेलो लागिसकेपछि अब तपाईँको चाहिँ घाँस दाउरा ल्याउनको लागि पनि महिलाहरू टाढा जानुपर्ने भयो। धेरै टाढा जाँदाखेरि उहाँहरूको सुरक्षामा पनि अब प्रश्न चिन्ह उठ्यो, मानिसहरूले पनि दुःख दिन सक्ने भए, जनावरहरूले पनि उहाँहरूलाई अट्याक गर्न सक्ने भए। त्यसले गर्दाखेरि धेरै नै अध्ययनहरू चाहिँ भएको छ। महिला र बालबालिका नै सबैभन्दा बढी जलवायुजन्य घटनाबाट भनौँ न यो चाहिँ प्रभावित भएको भन्ने कुरा चाहिँ एकदम स्पष्ट छ र धेरै अध्ययनले यो कुरा चाहिँ पुष्टि गरिसकेको छ।
भरतपुर चितवनबाट सन्तोष थपलियाले सोध्नु भएको छ, जलवायु परिवर्तनको असरका कारण नेपालमा हिमताल विस्फोटको जोखिम निकै नै छ भनेर भन्ने गरिन्छ, वास्तविकता के हो भनेर सोध्नु भएको छ।
होइन, यो एकदमै सही प्रश्न हो र अघि पनि हामीले यो कुरा प्रश्न गरेका छौँ, किनकि हिमताल भनेको चाहिँ उच्च हिमाली भेगमा हुन्छ र तराई क्षेत्रको तुलनामा हुन्छ। विश्वव्यापी रूपमा नै तापक्रम बढिरहेको छ होइन। यो वर्ष नै साउनको 11 र 12 गते चाहिँ नि विश्वकै सबैभन्दा तातो दिन भनेर चाहिँ घोषणा गरियो, नट साउनको 10 11, जुलाईको 10 र 11 सबैभन्दा तातो दिन भनेर चाहिँ नि घोषणा भयो। र कस्तो छ भन्दाखेरि विश्वव्यापी रूपमा तातिएको कारणले गर्दाखेरि तराई पनि तातिएको छ, पहाड पनि र हिमाल पनि। र हावा तातिएपछि माथि जाने हुँदाखेरि तराईको तुलनामा हिमाली क्षेत्र अलिक बढी रफ्तारमा तातिएको छ। त्यसले गर्दाखेरि बढी तातिएको कारणले गर्दाखेरि हिमतालको हिउँ पग्लिँदै जाने र त्यसले चाहिँ हिमताललाई होल्ड गरेको जुन बाँध हुन्छ नि, बाँधमा पनि हिउँले प्याक गरेको हुन्छ क्या त्यो बाँधलाई, र त्यो हिउँ पग्लिँदै जाँदाखेरि बाँध कमजोर भएर चाहिँ हिमताल विस्फोट हुन्छ। र हामीले चाहिँ गएको नेपालको चाहिँ गएको भनौँ न तपाईँको 1980देखि 40 वर्षमा हेर्दाखेरि 10वटा हिमताल विस्फोट भएको छ, जसमध्ये 5वटा हिमताल चाहिँ गएको 8 वर्षमा विस्फोट भएको छ कि। त्यसले गर्दाखेरि हिमताल विस्फोट हुने दर पनि गएको 7-8 वर्षमा बेसरी बढेको छ भन्ने कुरा त यो त डाइरेक्टली कोरिलेटेड छ। तापक्रम बढ्दै गयो, हिमतालको बाँधको बरफ पग्लिँदै गयो, जसले गर्दाखेरि बाँध कमजोर भयो र हिमतालको प्रेसरले गर्दाखेरि फुट्यो र आगामी दिनमा पनि यसको जोखिमहरू झन् बढ्दै जाने निश्चित छ।
हजुर उपाध्यायज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आगामी दिनमा पनि हामी विपदका घटना अनि जलवायु परिवर्तनका असर लगायत विषयहरूमा तपाईँहरू जस्तो विज्ञहरूसँग छलफल र परामर्श गर्ने नै छौँ। आजका लागि समय उपलब्ध गराइदिनु भएकोमा समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।